नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। आज बजारमा एउटा राम्रो वृद्धि भएको छ। तपाईहरुले यहाँनिर हेर्नुभयो भने आज बजारले 45.12 अङ्कको वृद्धि हासिल गर्दै अघिल्लो क्यान्डलको हाई, इन्ट्राडे हाईलाई ब्रेक गरेर माथि क्लोजिङ गरेको छ। यो सबैभन्दा बजारको सुखद पाटो हो। बजारमा हिजोको जुन खालको सेन्टिमेन्ट थियो, सिनारियो थियो, त्यो सिनारियो आज फरक देखिएको छ। यसको पछाडिको कारण भनेको अहिले जुन मध्यपूर्वीको युद्ध विरामको कुरा छ 2 हप्ताको लागि, त्यसले पनि ठुलो सपोर्ट गरेको छ भन्ने लाग्छ। त्यो हिसाबले पनि बजार एउटा राम्रो अवस्थामा पुगेको देखिन्छ। आजको बजार सम्भवतः युद्ध विराम भइसके पछाडि बजारले एउटा नयाँ माहौल क्रिएट गर्न खोजिराखेको छ। अब समग्रमा बजारले इन्डिकेटर वाइज कस्तो बनाइराखेको छ भन्ने विषयमा पनि हामी थोरै कुराकानी त गर्ने नै छौँ। इन्डिकेटरहरू हेरिसके पछाडि मात्रै हामीले हाम्रो अबको यात्राको बारेमा, बजारको यात्राको बारेमा थोरै कुराकानी गर्नेछौँ। यो हप्ताको भोलि चाहिँ अब अन्तिम कारोबार दिन पनि हो र आजको वृद्धिसँगै बजारमा एउटा रौनकता आउँछ कि भन्ने खालको अनुमान गर्न सकिन्छ। भोल्युम हिजोको तुलनामा वृद्धि भएको छ, यो पोजिटिभ पाटो हो। आरएसआई 50 भन्दा माथि आइपुगेको छ, यो अर्को एउटा पोजिटिभ पाटोको रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो एमएसिडीलाई हेर्ने हो भने यो जिरो लाइनभन्दा तल छ, तर पनि डिम बनाइराखेको छ। लगातार 3 दिनसम्म डिम भइरहेको छ। यसले केही न केही बायरहरू सक्रिय रहेको छ भन्ने कुरालाई चाहिँ देखाउँछ, हैन। अब बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने मिडल ब्यान्ड नै ब्रेक गर्नु आवश्यकता देखिन्छ। बुलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेर माथि नबस्दासम्म बाईको साइडलाई चाहिँ अझै अलिकति पर धकेल्ने हो कि भन्ने चाहिँ लाग्छ। त्यो हिसाबले मैले चाहिँ हेरिराखेको छु। त्यस्तै गरेर मुभिङ एभरेजलाई हेरौँ, हैन। मुभिङ एभरेजमा त अब पोजिटिभ नै छ, किनभने 50 दिनको मुभिङ एभरेज माथि छ 200 दिनको मुभिङ एभरेजभन्दा। त्यसले गर्दा पनि यो पोजिटिभ छ भन्न सहज छ, हैन। र 200 दिनको मुभिङ एभरेज तल र 50 दिनको मुभिङ एभरेज माथि छ भने पछाडि बजारमा एउटा राम्रो टाइमिङ चलिराखेको छ भन्ने कुरा यसले चाहिँ सङ्केत गर्छ। अब हामीले चाहिँ एउटा लेभल हेरिरहेका छौँ, हैन। 2800 भन्दा माथि आज बजार गएको छ, यो पनि पोजिटिभ पाटो नै भइहाल्यो। त्यस पछाडि यो जुन हाम्रो बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डको एउटा लेभललाई ब्रेक गर्नु अर्को आवश्यकता बजारमा देखिन्छ। सानो टाइम फ्रेममा हामीले हेर्नुपर्छ भनेर हेर्दै आइरहेका छौँ। सानो टाइम फ्रेममा पनि बजारले एउटा राम्रो खालको सिनारियो बनाइराखेको छ। एउटा लोलाई ब्रेक, लोलाई चाहिँ एउटा हायर लो बनाएको छ भने एउटा यहाँ सानो हाई जुन छ यो हाईलाई पनि आज ब्रेक गरेर माथि क्लोजिङ गरेको छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बजार चाहिँ एकदमै राम्रो पोजिसनमा पुगेको देखिन्छ। यद्यपि अझै बजारमा स्ट्रङ बाईको सिनारियो देखिएको छैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि नै मैले तपाईँहरूलाई अलिकति अझै पनि बाईको साइडलाई अलिकति पर धकेल्न पर्छ भनेर चाहिँ कुरा गरिराखेको छु। र यो हिजोको क्यान्डलको लो छ, लोको ब्रेक चाहिँ अबको बजारको लागि चाहिँ अलिकति त्यति धेरै राम्रो नहुन सक्छ। त्यसैले यसको लो नै हामी हेर्छौँ। र ओभरअलमा राउन्ड फिगरमा हेर्ने हो भने चाहिँ 2750 भन्दा माथि बजार अडिराख्दासम्म हामी पोजिटिभ होप हुनेछ भने 2750 भन्दा बजारले तल क्लोजिङ गर्यो भने चाहिँ हामीलाई अलिकति अलर्ट हुनुपर्ने हुन्छ। अहिले चाहिँ हामीसँग बाईको साइडबाट भन्दा पनि भइराखेको स्टकहरूलाई राइट टाइममा चाहिँ सेल गर्ने हिसाबले चाहिँ हेर्नुपर्छ कि भन्ने लाग्छ, हैन। त्यो हिसाबले नै मैले कुरा गरेको छु। सम्भवतः आजको बजारको वृद्धिको एउटा कारण भनेको चाहिँ जुन युद्ध विराम भइराखेको छ अमेरिका इरानको, त्यो नै मुख्य कारक हो भन्ने लाग्छ। Let's see, हेरौँ, कारक जे भए पनि बजार बढ्नु राम्रो हो, निरन्तरता पाइराखोस् भन्ने लाग्छ। अब यो हप्ताको भोलि अन्तिम कारोबार दिन, भोलि एक दिन वेट एन्ड सी गरौँ। भोलिको बजारले नै अबको यात्राको सुनिश्चितता गर्ने भएकोले भोलि एक दिनको बजारलाई हामी वेट एन्ड सीको रूपमा र महत्त्वपूर्ण दिनको रूपमा पनि हेर्न सकिन्छ। आजको यो नेप्सेको छोटो अपडेट मैले यति नै राखेँ। Thank you for watching.